यो प्रेस कन्फरेन्स गर्नलाई आएका छौँ र मेरो साथमा हुनुहुन्छ President Patrick Pradhan, General Secretary Mister Andrew Chhetri अनि ट्याक्टिकल हेड पासाङ लेप्चा। अनि त्यसको यो सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीको 10th Sikkim Inter Church Gold Cup football टुर्नामेन्टको बारेमा चाहिँ हाम्रो प्रेसिडेन्टले अलिकति इन्ट्रोडक्सन दिनुहुनेछ।
हुन्छ, सबैलाई नमस्ते, गुड आफ्टरनुन। यो हामीले फुटबल चाहिँ सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीबाट विगत 2012देखि हामीले यो टुर्नामेन्टलाई खेलाइरहेको छौँ। अनि यो चाहिँ हाम्रो 10th season हो। एक्चुअली यो चाहिँ हाम्रो 12th season हो, तर कोभिडको कारणले गर्दा 2020 र 21मा चाहिँ हामीले यो टुर्नामेन्टलाई खेलाउन सकेनौँ। त्यस पश्चात यो चाहिँ अब हाम्रो 10th season हामीले यो अर्गनाइज गरिरहेको छौँ। अनि यो विषयमा अझ थप जानकारी दिनको निम्ति म बिन्ती गर्नु पऱ्यो हाम्रो जेनरल सेक्रेटरी एन्ड्रु छेत्रीज्यूलाई यहाँनिर सार्वजनिक गरिदिनुहोस् भनिकन।
नमस्कार, गुड आफ्टरनुन, साथै ख्रिस्टीय अभिवादन। सर्वप्रथम सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीको तर्फबाट हाम्रो प्रेस एन्ड मिडिया फ्रेटर्निटीका आदरणीय साथी महानुभावहरूलाई हामी आभार प्रकट गर्दछौँ। हजुरहरूले यो सर्ट नोटिसमा यहाँकै रेस्पेक्टिभ अफिसमा यो प्रेस कन्फरेन्स राखिदिएर हाम्रो आगामी दिनहरूमा आयोजन हुन गइरहेको 10th Sikkim Inter Church Gold Cup football tournament 2024को जानकारी हाम्रा आदरणीय जनसमुदायमा साथै पाठकहरूमा छरिदिने अभिप्राय राखिदिनु भयो। यहाँलाई हामी धन्यवाद प्रकट गर्दछौँ। सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीको पहलमा हामीले विगत 2012देखि लगातार रूपमा इन्टर चर्च फुटबल टुर्नामेन्ट आयोजन गर्दै आइरहेको कुरा हामी सबैलाई विदितै छ। यद्यपि हामीसँग थुप्रै अडचन र सङ्घर्षहरू थियो विगतको दिनमा, तरै पनि हामीसँग हाम्रो ईश्वर दाहिने बनिदिनु भयो र सम्पूर्ण सिक्किमेली मण्डलीहरूका अगुवा, विश्वासीजनहरू, गुरुजनहरू साथै सिक्किम सरकार पनि हामीसँग उभिदिनु भएको कारणले गर्दा हामी आज यो 10th सिजनसम्म आउन पाएका छौँ। यसको निम्ति हामी हजुर सम्पूर्णलाई कृतज्ञता प्रकट गर्दछौँ। सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीको निम्ति एउटा ठुलो गर्व र खुसीको लहर त्यति बेला छाएको थियो जब 2019मा हामीले हाम्रो सिक्किममा sports loving honourable chief minister श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएको थियो। अनि त्यसै वर्ष हामीले भव्यताको साथ 8 सिक्किम युनाइटेड कप भनिकन आयोजन गर्न सकेका थियौँ। कोभिडको कारणले गर्दा हामीले यद्यपि 2 वर्ष हाम्रो ग्याप रह्यो, हामीले स्थगित गर्न पर्यो। तरै भए तापनि 2023मा जब हामी आइपुग्यौँ त्यस समयमा 10th Sikkim inter church फुटबल टुर्नामेन्टमा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय आफै नै फाइनल खेलको मुख्य अतिथिको रूपमा उहाँ आइदिनु भइकन उहाँले सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटी मात्र नभएर सम्पूर्ण सिक्किमेली क्रिस्चियन फ्रेटर्निटीलाई नै उहाँले गौरवान्वित तुल्याइदिनु भएको छ। हामी हजुर सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीको तर्फबाट अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद प्रकट गर्दछौँ। सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूको बृहत सोच र विशाल हृदयको फलस्वरूप उहाँले विगत वर्ष यो सिक्किम इन्टर चर्च फुटबल टुर्नामेन्ट मात्र नभएर उहाँकै कोमल मुखवृन्दबाट उहाँले 2024देखि सिक्किम Inter Church Gold Cup football tournament हुनेछ भनेर घोषणा गरिदिनु भयो बापत हामीले उहाँकै सहायतामा यो वर्ष यस टुर्नामेन्टको आयोजन गरिरहेको छौँ। हजुरहरूलाई जानकारी दिनुपर्दाखेरि हाम्रो टुर्नामेन्टको फिक्चर अलरेडी रिलिज भइसकेको छ, जसमा 20वटा दलहरूले आफ्नो सहभागिता दर्शाइसकेका छन्। आउँदो आइतबार 13 अक्टोबर बेलुकी 4 बजेदेखि फ्लड लाइटको सहारामा हामीले विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथ ओपनिङ सेरेमोनी गान्तोकको पाल्जोर स्टेडियममा सम्पन्न गर्न गइरहेको छौँ। अनि यो खेल जसै 13 अक्टोबर 2024देखि सुरु हुन्छ अनि फाइनल खेल पनि हामी 4 नोभेम्बरको दिन फ्लड लाइटकै सहारामा हामी गर्न गइरहेका छौँ। हामी सिक्किम क्रिस्चियन स्पोर्ट्स कमिटीतर्फबाट हाम्रा सिक्किम सरकार राज्यका मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू यहाँका परिवारप्रति अति नै धन्यवादी छौँ, जसको ठुलो साथ र सहयोगमा हामीले यस टुर्नामेन्टलाई आयोजन गर्न पाइरहेका छौँ। साथै राज्यका माननीय मन्त्री महोदय, सांसद, माननीय विधायकगण, मुख्य सचिव, खेलकुद विभागका सचिव, साथै अन्य उच्च पदाधिकारीगण, सरकारी विभिन्न सरकारी विभागका रहनुभएको उच्च पदाधिकारीगण, विभिन्न मण्डलीहरूका अगुवाजन, साथै विश्वासीहरू, सिक्किम फुटबल एसोसिएसनका पद अधिकारीहरू, सहभागी दलहरू र सम्पूर्ण सिक्किमेली खेल प्रेमी दर्शकवृन्दहरू साथै खेलप्रेमी महानुभावहरूलाई पनि हामी धन्यवाद प्रकट गर्दछौँ, जसहरूको ठुलो सहयोगको कारणले गर्दा यसपालि हामीले 10 Sikkim inter church gold cup भनिकन सम्पन्न गर्न गइरहेका छौँ। हामी सबैलाई विदित भएको कुरो हो, यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि खेलमा कसैको धर्म, खेलमा कुनै कसैको जात, कुनै कसैको संस्था, कुनै कसैको सम्प्रदायको पेवा हुँदैन। यसै कारणले खेल्न सबैलाई नै मनपर्छ अनि खेल सबैको निम्ति खेल्ने इच्छा हुन्छ। यसैले नै यो वर्ष पनि हामीले यो सबै कुरालाई मध्यनजर गरेर, हुन त यो इन्टर चर्च फुटबल टुर्नामेन्ट हो, तरै भए तापनि हामी सबैजनालाई मौका दिने अभिप्राय राखेर हामीले यो वर्ष जम्मा हाम्रो दलमा 5जना अन्य विश्वासकाहरूलाई पनि मौका दिएका छौँ, जसले गर्दाखेरि एकाअर्कासँग हाम्रो भाइचारा बढेर जाने हामीले देखेका छौँ। अनि हाम्रो भाइहरूले पनि त्यस्ता असल असल खेलाडीहरूसँग खेल्न पाउँदाखेरि उनीहरूको पनि अझै खेलको दर्जा बढ्ने हामीले देख्न पाएका छौँ। अनि विगत वर्षमा हामीले हेर्दै गर्दाखेरि यही टुर्नामेन्टमा नाइजेरियनबाट आएर कतिजना प्लेयर्सहरूले पनि खेल्ने मौका पाएका थिए। अनि हाम्रो भाइहरूले पनि यसरी इन्टरनेसनल प्लेयर्सहरूसँग खेल्न पाउँदाखेरि उहाँहरूले आफ्नो कृतज्ञता हामी सिक्किम इसाई खेलकुद समितिलाई जनाउनु भएको थियो। अनि उहाँहरूको यो ठुलो आशा हामीले देखेर यो वर्ष पनि हामीले यो कुरालाई छुट दिएका छौँ। अनि 5जना अन्य विश्वासकाहरूलाई पनि हामीले मौका दिएका छौँ। अनि हामीलाई लाग्छ यो पालिको खेल अति नै रमाइलो हुन गइरहेको छ। अनि यो
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।